हाम्रो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले जिपिए जसले पनि जिपिए बढी ल्याउनुहुन्छ उहाँलाई चाहिँ सम्मान स्वरूप र हौसला प्रदान गर्दै उहाँले पुरस्कार प्रदान गर्दै आउनुभएको छ। उहाँले विक्रम सम्वत 2079 सालदेखि उहाँले प्रदान गर्दै आउनुभएको छ र गत साल अथवा 80 सालमा चाहिँ हामीले हाम्रो विद्यालयले
ओइ
कुनै पनि विद्यार्थीहरूलाई
यहाँ खिचेको छु है।
सफलता यानि कि जिपिए उच्च जिपिए अथवा के भन्छ सफल बनाउन नसकेको अवस्थाले भएको कारणले गर्दा त्यो भनेर त्यो चाहिँ हामीले उहाँले त्यो प्रदान गर्न सक्नु भएन। तर गत सालको 81 सालको चाहिँ परीक्षामा सहभागी विद्यार्थी भाइ बहिनीहरूले उच्च जिपिए का साथ पास गर्नुभएको थियो र उहाँलाई चाहिँ प्रदान गरिसक्नु भएको छ। यस्तै आगामी दिनहरूमा पनि उहाँले यो हौसलात्मक कार्यक्रमलाई चाहिँ उहाँ निरन्तर अगाडि बढाउनुहुनेछ र बढाउँछु भन्नुभएको उहाँले प्रण गर्नुभएको छ। र सम्पूर्ण आगामी समयहरूमा एसईई परीक्षामा जति पनि भाइ बहिनीहरू पुग्नुहुन्छ यहाँहरूले पनि आफ्नो हौसलालाई बढाउँदै उच्च जिपिए ल्याउन कोसिस गर्नुहोला र उच्च जिपिए ल्याउनु भएको खण्डमा यहाँहरूले पनि हाम्रो यस विनेश राईज्यूको ले प्रदान गर्नुभएको पुरस्कार हासिल गर्न सक्नुहुनेछ।
अहिले होइन, यहाँ भिडियो खिचेको छ, त्यहाँ देखाउँछ क्या सबैले।
र यो उहाँहरूको गौरव भएर उहाँको यो महत्त्वपूर्ण कार्यप्रति विद्यालय परिवार चाहिँ एकदमै गौरव ठानेको र गर्व ठानेकोले विद्यालय परिवारको तर्फबाट उहाँलाई आज सम्मान गर्ने कार्यक्रम, सानो कार्यक्रमको आयोजना भएको छ।
त्यहाँ पनि क्यामेरा छ।
र यही कार्यक्रम चाहिँ अहिले हामी यही कार्यक्रमको दौरानमा छौँ र यही समयमा चाहिँ उहाँलाई अब कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि अब म अरू कुराहरू धेरै भनिरहनु नपर्ला, किनभने पछिल्लो समयहरूमा जति पनि हाम्रो यहाँ उपस्थित महानुभावहरू हुनुहुन्छ, जति समयले भ्याएसम्म उहाँहरूले आफ्नो कुराहरू राख्नुहुन्छ, त्यति बेला पनि यहाँहरूले प्रश्न हुँदै जानुहुनेछ। र यो विद्यालयले उहाँलाई सम्मान गर्ने कार्यक्रममा को लागि चाहिँ आजको यस कार्यक्रममा चाहिँ कार्यक्रमको चाहिँ अध्यक्षताको ग्रहण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि यसै हलिसितुवाचुङ नगरपालिका वडा नम्बर 1 को वर्तमान अध्यक्ष र यस हाम्रो श्री कालिका माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको वर्तमान अध्यक्ष श्री रुद्रकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै कार्यक्रमको विशेष केन्द्रबिन्दु हाम्रो यस कार्यक्रमको विशेष केन्द्रबिन्दु श्री विनेश राईज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको सदस्य श्री भोलाराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस विद्यालयको विद्यालय व्यवस्थापन समितिको सदस्य नै हुनुहुन्छ दयाबहादुर राईज्यूलाई पनि आसन ग्रहण, अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समितिको पदेन सदस्य श्री जोगमाया राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस विद्यालयको भूतपूर्व सिओ सङ्घ यानि कि शिक्षक अभिभावक सङ्घको अध्यक्ष श्री जलराज राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस विद्यालयको वर्तमान प्रधान अध्यापक आदरणीय गुरु श्री अमृत बहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लगायत यस श्री कालिका माध्यमिक विद्यालयमा अध्यापनरत रहनुहुने सम्पूर्ण आज उपस्थित हुनुहुने सम्पूर्ण शिक्षकवर्गज्यूहरूलाई यथास्थानबाट आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।